महिना दिनसम्म हस्पिटल लाग्दाखेरि दिदी अब भित्रमा अब विषले त भित्रभित्रै सकिरहेको छ नि त उसको बडी सकेर ऊ तडपिँदा जिब्रो हेर्दाखेरि नै जिब्रो नै पाकेर फ्ल्याट फ्लिट भएको थियो, सबै घाँटीसाटी पाकेर केही थिएन क्या।
सडकमा उत्रेर हुन्छ कि कविता कट्वाल यानि कि कपिल खत्रीको दिदी कविता कट्वाललाई न्याय दिलाउनका लागि लाग्नुहुन्छ भन्दै आशा गर्दछौँ। हस्त धन्यवाद। सबैमा नमस्कार, म निशान पुरी पुनः स्वागत गर्न चाहन्छु तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। र यो भिडियो भनेको हामीले चाहिँ न्याय सम्बन्धी यानि कि अन्याय, हिंसा विभिन्न समाजमा घटिरहेका छन् त्यस सम्बन्धमा रहनेछ यो भिडियो। र हामीसँग आज हुनुहुन्छ एकदमै नौलो मान्छे, ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। यहाँको परिचय,
नमस्ते, मेरो नाम चाहिँ कपिल खत्री र मेरो बसाइ चाहिँ मेरो घर चाहिँ पहाड शङ्खसभा चैनपुर, तर मेरो हाल बसाइ चाहिँ इटरी सुनसरी वडा नम्बर 1 यो पिपल चोक र मेरो पढाइ चाहिँ जनता कलेज, इटरी जनता कलेज।
कहाँ बस्नुहुन्छ? र अहिले सुन्दै आइरहेको छ सोसियल मिडियामा, एकदमै सामाजिक सञ्जालमा कविता कट्वाल नामकी एक युवतीलाई यानि कि एक विवाहित महिलालाई चाहिँ एउटा विष खुवाएर मारियो भनेर एकदमै भाइरल भइरहेको छ। यस विषयमा आज हामीले यस विषयमा न्याय सम्बन्धी अनि कि घटनाको विस्तृत जानकारी दिलाउनका लागि तपाईहरुलाई यो भिडियो बनाइरहेको छौँ। र उहाँ चाहिँ तपाईँ चाहिँ के पर्नुहुन्छ उहाँको नातामा?
मेरो चाहिँ कविता कट्वाल आफ्नै दिदी, म चाहिँ उहाँको भाइ।
पहिलो कुरो त उहाँलाई हार्दिक श्रद्धाञ्जली, उहाँको स्वर्गमा बास होस्। कस्तो लागिरहेछ तपाईँलाई, कस्तो भयो दिदीको त्यो दुःखद खबर सुन्दा?
अब त्यो दुःखद खबर पनि कसरी भन्नु, अब आफै एउटा कालले मरेको भए एउटा कुरा हुन्थ्यो। अब त्यो जानी जानी सासू ससुरा नन्दले चाहिँ दिदीको भनाइअनुसार चाहिँ सासू ससुरा नन्द मिलेर चाहिँ एउटा पोइजन जस्तो कुरा खुवाएर चाहिँ अब यस्तो डेथ भयो। धेरै एकदम मनदेखि नै एकदम भावुक छु म, धेरै पीडा परेको छ।
उहाँको लभ म्यारिज भएको थियो कि मागी भएको थियो?
उहाँको चाहिँ 16-17 वर्षको उमेरमा भागेर चाहिँ बिहे भएको थियो। हामीलाई जानकारी नभइकन भागेर बिहे भएको थियो। अनि पछि हामीले अब राम्रै हुन्छ होला नि त, अब दिदीले रोजेर जानुभएको हो भनेर हामीले पछि बोलाएर उताबाट नै आउनुभएको थियो, 10-15 जना जन्तीहरू आएर अनि हामीले बिहे गराइदिएको थियौँ पछि। हजुर,
र उहाँ अहिले विवाहित भइकन विवाह गरिसकेपछि माइत आउँदा होस् या चाडबाडमा होइन, अब भेट हुँदा अथवा सामाजिक सञ्जालमा कुरा गर्दाखेरि चाहिँ अहिले कस्तो छ, व्यवहार कस्तो चलिरहेको छ, केही भन्नुहुन्थ्यो? कस्तो चलिरहेको छ भन्नुहुन्थ्यो?
अब व्यवहार त खासै त्यस्तो खुलाउनु नथ्यो र पनि हामीले हेर्दा चाहिँ बाहिरबाट ठिकै थियो। र पनि पछि पछि अब कहिलेकाहीँ अब माइत साइत आउँदा पनि ठिकै थियो। अब पछि पछि कहिलेकाहीँ अब म आफै स्वयंमै घर गएर यसो बुझ्दाखेरि सासू ससुरा नन्द चाहिँ अब दिदीसँग नबोल्ने होइन, उनीहरू आफ्नै टाइपले व्यवहार गर्ने, अब उसलाई वास्तै नगर्ने, बिरामी हुँदा पनि वास्तै नगर्ने, अब जेसुकै गरोस् भनेर छोडिदिने, अब गाउँका अरू अरू मान्छेसँग कुरा काटेको ओरेको यताउता दिदीकै भनाइअनुसार मलाई हेर भाइ मेरो कुरा यिनीहरूले सासू ससुरा नन्द मिलेर सबैसँग कुरा काट्छन् मलाई।
विवाह गरेको कति समय भएको थियो?
विवाह गरेको 8-9 वर्ष जति भएको थियो दिदीको।
8-9 वर्ष। 8-9 वर्षमा कैयौँ समस्याहरू, कैयौँ पीडाहरू भोग्नुभयो होला। एउटा छोरी मान्छे त त्यसै त परिश्रम गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, त्यहीमाथि कति समस्याहरू भोग्नुभयो होला। कहिले बताउनु भएन भाइ यस्तो समस्या छ अथवा बुवा आमालाई कहिले बताउनु भएन?
त्यस्तो साह्रो ठुलो समस्या त केही बताउनु भएन। अब हुन्छ नि, अब सबैको घरमा नर्मली झगडा त भइरहन्छ, अब हामी जाँदा पनि नर्मली त हुन्थ्यो। र पनि कहिलेकाहीँ चाहिँ अब दिदीकै भनाइअनुसार कहिलेकाहीँ भन्नुहुन्थ्यो अब भाइ यस्तो यस्तो झगडा पऱ्यो यताउता भनेर अलिअलि कुरा गर्नुहुन्थ्यो। अब त्यस्तो ठुलो अब फेरि पनि अब मैले सोद्धाखेरि के गर्नु त, अब झगडा पऱ्यो भने सबैजना लिएर आउनु त कुरा गर्नलाई भन्नुहुन्थ्यो। होइन पर्दैन, यहाँ मिलिसक्यो, भेना हुनुहुन्छ, भेनाले मिलाइसक्नुभयो हो, त्यस्तो कुरा गर्नुहुन्थ्यो। र पनि त्यति ठुलो झगडा चाहिँ खासै परेको थाहा थिएन बिचमा।
उहाँ सानैदेखि कस्तो किसिमको, मतलब कस्तो व्यवहार, कस्तो टाइपको मान्छे हुनुहुन्थ्यो उहाँ दिदी?
सानैदेखि अब दिदीभाइ हामी त सँगै हुर्केर बढेको बच्चैदेखि होइन, बच्चैदेखि एकदम मेहनती, एकदम परिश्रमी होइन, अरूलाई पनि हौसला दिने, मलाई पनि हौसला दिने। इफ अब त भाइ यस्तो गर, म यस्तो गर्छु, हामी बाबुआमालाई यसै यो तरिकाले पाल्नुपर्छ, यो तरिकाले अघि बढाउनुपर्छ, यो तरिकाले गर्नुपर्छ भनेर मलाई हौसला दिने, मलाई साथै बाबा मम्मी काका काकी आफन्त जति सबैलाई हौसला दिने, केही गर्नुपर्छ हामीले नै भन्ने टाइपको, कोहीसँग नडराउने निडर मान्छे, एकदम काम गरेर खानुपर्छ आफ्नो, कसैको खानु हुँदैन, चोरेर लुटेर खानु हुँदैन भनेर एकदम इमान्दार र एकदम परिश्रमी मान्छे हो मेरो दिदी।
दिदीलाई बिहे गरिकन उहाँको घर परिवारहरूले चाहिँ कस्तो किसिमको व्यवहार गर्नुहुन्थ्यो?
अब दिदीलाई बिहे गरिकन त दिदीले अब कहिलेकाहीँ आफ्नै दिदीकै भनाइअनुसार कहिलेकाहीँ अब मेरो छोराको झर्के थाल फुट्यो, तैँले आएर यताउता भयो, पहाडकी केटी गँवार केटी ल्याए यताउता हो त्यस्तो टाइपको वचनहरू लगाउने गरेको। अब दिदीकै भनाइअनुसार अब गाउँका मान्छेहरूसँग कुरा काटेको मेरो हो त्यस्तो। अब दिदी त पसल गर्ने मान्छे हो, एउटा कपडा पसल गर्नुहुन्थ्यो। अब कपडा पसलमा चाहिँ दिदीको पसलमा चाहिँ मलाई यस्तो यस्तो भने भनेर अरू अरू मान्छेले तेरो सासु ससुराले यस्तो यस्तो भने भनेर मतलब हुन्छ नि, अब गालीसाली यताउता यसले गर्दा यस्तो भयो हो त्यस्तो टाइपको कुराहरू दिदीको कानमा धेरै पर्थ्यो अरे। र पनि दिदीले त्यो कुरालाई अब आफ्नै सासु ससुरा हुन्, मैले आफ्नै आफूले रोजेर आएको हो भनेर खासै धेरै हामीलाई खुलाउनु भएको थिएन। अब पछि पछि थाहा भयो त्यो कुराहरू बिस्तारै। अनि मैले आफै रोजेर आएको हो, मैले अब खासै अरूलाई केही भन्नु पर्दैन भनेर घरमै मिलाउने प्रयासमा हुनुहुन्थ्यो दिदी। तर पछि यस्तो भइदियो अचानक।
उहाँको छोरी एकजना हो?
हजुर, एकजना भान्जी मेरो, एकजना प्रिया कटुवाल, सानी छिन्, 7 वर्षकी छिन्। हजुर।
उहाँको उद्देश्य के थियो भविष्यमा यस्तो गर्छु उस्तो गर्छु, मतलब हजुरको दिदीको?
मेरो दिदीको चाहिँ उद्देश्य के थियो भने अब हामी त सानैदेखि पहाडमा जन्मेर पहाडमा हुर्किएको, अब भाइ तैँले केही गर्नुपर्छ, तैँले पढ्नुपर्छ, म पनि कपडा पसल चलाउँदैछु, म पनि यहाँबाट केही राम्रो गर्छु, म पनि यता सासु ससुरा नन्द सासु ससुरा अब नन्द पनि डिभोर्स भएर आएर घरमै बसेको छ, नन्दलाई पनि म केही गर्छु, उसलाई पनि एउटा आफ्नै खुट्टामा उभ्याइदिन्छु, सासु ससुरालाई हेर्छु, म बुढालाई हेर्छु, नानीलाई म ठुलो बनाएर हुर्काउँछु। अब पहाडमा भएको बाउआमा छन्, अब म त अर्काको घरमा आएकी छोरी हो, तैँले चाहिँ बाहिर गएर के गरेर राम्रो कमाइ गरेर बाबुआमालाई यहाँ झार्नुपर्छ, घर बनाउनुपर्छ, बाबुआमालाई दुःख दिनु हुँदैन हो त्यस टाइपको मोटिभेट कुराहरू मसँग धेरै गर्नुहुन्थ्यो। तर प्रायः अब भित्री दुःखको पीडाहरू चाहिँ खासै सेयर गर्नुहुन्न थियो। अब बेला बेला म जाँदा पनि अब मलाई बोलाइरहनुहुन्थ्यो क्या, म इटरी नै बस्थेँ, अब इटरी नै बस्थेँ, मलाई बोलाइरहनुहुन्थ्यो बेला बेला, लुगा सुगा ल्याएर आइज, यताउता घरमा यस्तो यस्तो काम पऱ्यो आइज गर्दै भनेर जाँदा पनि अब खासै हामी जाँदा चाहिँ के हुन्थ्यो भने अब सासु ससुरा नन्द छुट्टै खाना बनाएर खाने, दिदीसँग खाँदै नखाने। इफ खाना बनाएर खाए पनि उनीहरूले अब 5-6 बजीतिर खाना बनाउने अनि उनीहरू खाने सुतिहाल्ने। अब दिदी त पसलबाट आउनुहुन्थ्यो नि त 7-8 बजे, आउँदाखेरि चिसै खाना थोरै खाना हुन्थ्यो। अब अनि आएपछि अब गलेर आएको हुन्छ पसलबाट त, अनि उसले त्यही चिसै खाना खाएर घर सबै सरसफाइ गरेर धेरै देखेको छु मैले त्यो कुराहरू त।
दर्शकबिन, अहिलेको युगमा एकदमै महिलाहरूले चाहिँ आजभोलि भनौँ महिलाहरूले चाहिँ एकदमै कठिनाइहरू, एकदमै समस्याहरू भइरहेको छन्। देशमा मात्रै नभएर विदेशमा पनि एकदमै महिलाहरू चाहिँ कोही बलात्कृत भएर मरिरहेका छन्, कोही चाहिँ विष खुवाएर मारिरहेको छ। विष खुवाएर भन्नेको उहाँले मैले मात्रै नभएर उहाँको परिवारले मात्रै नभनेर यो कुरा चाहिँ सामाजिक सञ्जालमा पनि एकदमै प्रशस्त मात्रामा चर्चा भइरहेको छ। कविता कट्वाललाई विष खुवाएर मारिएको हो भनेर हामीलाई त्यस विषयमा चाहिँ पुलिसलाई पनि के प्रमाणहरू पुगेका होलान् अथवा विभिन्न पक्षहरूसँग प्रमाण होलान् है। र अब यो कुरालाई चाहिँ हामीले त्यत्तिकै दबिन दिनु हुँदैन। यो कुरालाई पोस्टमा लाइक कमेन्टमा मात्रै सीमित भन नदिएर उहाँलाई चाहिँ आत्माको चिर शान्तिको कामना गरेर गर्दछौँ भनेर एक मिनटको मात्रै शोक मनाएर हुँदैन र उहाँलाई चाहिँ न्याय नै चाहिन्छ, तब मात्रै उहाँको आत्माको शान्ति मिल्छ, चिर शान्ति मिल्छ भन्ने हाम्रो सोच रहेको छ। उहाँको परिवारहरू पनि एकदमै चाहिँ पहिलादेखि नै एकदमै पहाडमा बसोबास गर्दै आउनुभएको रहेछ, एकदमै दुःख पीडा भोग्दै आउनुभएको रहेछ। त्यही माथि कतिजना सन्तान हुनुहुन्थ्यो? दुईजना होइन त?
हजुर, दुईजना भाइ पनि छ, भाइ पनि छ, भाइ तिनजना।
दुईजना, एउटै तिनजना, दुईवटा छोरा एउटी छोरी, यानि कि आफ्नो छोरीलाई विवाह गरेर दिएको छोरीलाई चाहिँ एउटा गुमाउँदाको पीडा है कति हुन्छ। अब जस्तै कि छोरीले राम्रो घर गरी खाएको देख्न पाऊँ भन्ने एउटा हुन्छ नि त, सबैको सपना हुन्छ होइन। सो अब यो कुरालाई चाहिँ अब तपाईँहरूले लाइक कमेन्टमा मात्रै सीमित रहन नदिएर तपाईँहरूले पनि अब सडकमा आउनेदेखि लिएर विभिन्न अब आफ्नो समूह क्लबहरूदेखि लिएर विभिन्न बाट क्षेत्रबाट चाहिँ सम्बन्धित निकायलाई पहल गर्न जरुरी छ। घटना कहिले र कसरी भएको थियो?
घटना चाहिँ साउन 23 गते बुधबार राति अब सासु ससुरा नन्द मिलेर बाथरुममा लगेर जबरजस्ती कोच्याइएछ विष पोइजन। त्यस पछाडि अनि पोइजन कोच्याए पछाडि अब उसलाई बमिट समिट भएछ। अनि पोइजन कोच्याएपछि के भन्नुभयो भने दिदीले अब पछि हस्पिटलमा आएर दिदीकै भनाइअनुसार अब पोइजन खुवाइसके पछाडि अब उसले त अब जबरजस्ती गरेर खुवाएछ त अब हात सात खुट्टा फालेर गर्दाखेरि सासूलाई चाहिँ हात खुट्टाले लागेर चाहिँ त्यहीँ बाथरुममा लडेर जिउमा चोटहरू पनि छ होइन, जिउमा आए त हात खुट्टातिर पाखुरामा चोट पनि छ भन्ने हुनुहुन्थ्यो। साउन 23 गते राति बुधबार रातिको कुरा हो यो। अनि त्यस पछाडि अब त्यो खुवाए पछाडि अब भोलिपल्ट जानुभएछ, भोलिपल्ट गएर पसल ससल एकछिन खोल्नु भएछ। अनि पसल ससल खोलेपछि दिउँसो अब डायरिया साइरिया बमिट समिट भएछ। अनि बेलुका साँझमातिर चौदनीगढी हस्पिटल जानुभएछ। त्यहीँको चौदनीगढी हस्पिटल गएर चाहिँ अनि त्यो हस्पिटल जानुभएछ। अनि त्यसपछि डक्टरले अब सोध्यो नि त, अब के भएर यस्तो बमिट डायरिया भयो, के खानुभएको थियो भनेर सोद्धाखेरि मैले दिउँसो चटपटे खाएको थिएँ, खाजाको रूपमा चटपटे खाएको थिएँ, त्यहाँ बाहेक अरू केही खाएको थिइनँ जस्तो कुरा गर्नुभएछ। अनि डक्टरले चाहिँ फुड पोइजन भयो कि भनेर आशंका गरेर चाहिँ फुड पोइजनको औषधिहरू खुवाउनु भएछ, दिनुभएछ। अनि औषधिहरू दिनुभएछ। अनि त्यसपछि काकाको घरमा आउनुभएछ यहाँ इटरी, शनिबार बेलुका 2-3 बजीतिर कुरा आउनुभएछ यहाँ। अनि आए पछाडि दिदी भेना भान्जीसँगै आउनुभएको थियो, शनिबार आउनुभएको थियो। अनि त्यसबाट अब दिदीकै भनाइअनुसार अब उहाँ गएर आएको थियौँ हामी, घोपा गएर आएको थियौँ भन्नुहुन्थ्यो। अब शनिबार त अब डक्टरले पनि अब खासै घोपामा खुल्ला हुँदैन, अनि अब त्यस्तो पुर्जी सुर्जीहरू पनि केही थिएन। अब त्यो विषयमा मलाई खासै थाहा पनि भएन के गर्नुभएको थियो, कसो गर्नुभएको थियो। अनि यहाँ काकाकोमा आए पछाडि अब काकीले चाहिँ खाजासाजा बनाएर अब ज्वाइँ चेला आयो भनेर खाजासाजा बनाएर दिदी र भेनालाई खाजा दिनुभएछ। अब खाजा बनाएर दिने क्रममा अब भेनाले चाहिँ खाजासाजा खानुभएछ। अब दिदीले चाहिँ त्यो मुखमा घाउ आएर पुरै पाकेको कारणले खाजासाजा पनि खान सक्नु भएनछ। अनि खाजासाजा खान सक्नु भएनछ। अनि भेनाले चाहिँ अब घर जानुपर्छ भनेर जस्तो कुरा गर्नुभएछ। अनि भान्जी र भेना चाहिँ अब दिदीलाई पनि हिँड त घर, उतै गएर बस्नुपर्छ घरमा भनेर जस्तो कुरा गर्नुभएछ। अनि दिदीले अनि काकीले चाहिँ होइन अब यस्तो बिरामी भएको छ मान्छे, मुख पुरै पाकेको छ, उपचार गर्नुपर्छ, तपाईँ सक्नुहुन्न भने हामी नै उपचार गर्छौँ, अनि त्यसपछि पठाइदिन्छौँ भन्नुभएछ। अनि त्यस पछाडि भेनाले चाहिँ अनि दिदीलाई छोडिदिएर जानुभएछ। अनि जानुभएछ। अनि त्यस पछाडि काकीले अब उसलाई त टन्सिल भएर मुख पो पाएको कि यहाँ जिब्रो पाएको कि भनेर र काकीको घरमा ल्याएपछि झन् अझै गाह्रो गाह्रो हुँदै गएपछि यहाँ इटरीको सामुदायिक हस्पिटलमा ल्याएर एडमिट गर्नुभएछ। अनि हस्पिटलमा एडमिट गरिसके पछाडि अब झन् ज्वरोले पनि च्याप्दै गएछ र ज्वरोको औषधि प्लस यो मुखमा घाउहरू आएको औषधिहरू दिनुभएछ। र डक्टरहरूसँग अब त्यहाँ भिडियो एक्सरे र त्यो ब्लड टेस्ट गर्नुपर्छ भन्ने कुरा आएछ। र काकीले चाहिँ अब भोलि बिहान नै, अब भोलि बिहान पनि अब रातिको कुरा हो, भोलि बिहान पनि हुन लागिसक्यो, अब भोलि बिहान लगेर नोबेलमै लगेर ठुलै ठाउँमा लगेर टेस्ट गराऊँ न भन्ने कुरा भएर बिहान चाहिँ काकीले लिएर जानुभएछ नोबेल। अनि नोबेलमा लगेर अब बिरामीको कन्डिसन हेरेर अब त्यो टेस्टहरू गराइसके पछाडि अनि डक्टरहरूले एडमिट गर्नुभएछ। अनि टेस्ट गराइसके पछाडि अब यो किडनी र लिभर चाहिँ पुरै खराब आए पछाडि चाहिँ अब इमर्जेन्सी आइसियुमा एडमिट गर्नुभएछ। अनि इमर्जेन्सी आइसियुमा एडमिट गराए पछाडि अब यसरी अब हिँडिरहेको बोलिरहेको अस्तिसम्म राम्रै भएको मान्छेको, केही बिरामी नभएको मान्छेको त एक्कासी किडनी र लिभर त्यसरी नहान्नुपर्ने हो, एक्कासी यस्तो खराब नहुनुपर्ने हो भनेर कुरा भएपछि डक्टरहरूले नै सोधपुछ गर्दाखेरि अनि दिदीलाई सोद्धाखेरि के भयो त, कसो भएर यस्तो भयो भन्दाखेरि दिदीले नै आफै बिस्तारै सबै कुरा भन्दै जानुभएछ। र त्यहाँ चाहिँ हामीले नोबेलमा चाहिँ हामीले 3 दिन राख्यौँ र 3 दिन राखेपछि नि थोरै त्यो धेरै सुधार त भएको थिएन। डक्टरहरूले पनि अब यो पोइजनको काहीँ वर्ल्डभरि काहीँ एन्टिडोट छैन, यसबाट बस्ने चान्स कमै छ, कोही बचेको देखेको छैन अहिलेसम्म हामीले जस्तो कुराहरू गर्नुभएको थियो डक्टरहरूले नै पहिला नै। अनि हामीले अब त्यहाँ अलिक केयर चाहिँ अलिक कम भएको हो कि भनेर हामीले चाहिँ नर्सिङ होम, विराट नर्सिङ होम हामीले सिफ्ट गऱ्यौँ बिरामीलाई 3 दिन पछाडि। अनि उहाँ सिफ्ट गरे पछाडि नि डक्टरहरूले त अब भन्नुभएको थियो यो पोइजनको अहिलेसम्म हाम्रो हस्पिटलमा आएको कोही पेसेन्ट बाँचेर गएको छैन, यो एकदम डेन्जर पोइजन हो भन्ने जस्तो कुरा गर्नुभयो। अनि उहाँको रिपोर्टहरूमा पनि यो किडनी लिभरहरू चाहिँ पुरै खराबै भइसकेको थियो। अनि त्यस पछाडि उहाँ हस्पिटल लगेर हामीले राख्यौँ, लगभग 22-23 दिन राख्यौँ। अब त्यही राख्ने क्रममा बिचमा एकचोटि धेरै गाह्रो पनि भयो। अनि गाह्रो भए पछाडि अब प्रहरीले नै आएर आफै आएर अब उहाँसँग डाइन डिक्लेरेसन लिनुभयो। अब कस्तो भयो त, के भएर खाएको सबै सोधपुछ गर्नुभयो। अब सोधपुछ गर्दाखेरि चाहिँ दिदीले चाहिँ मलाई यसरी यसरी सासु ससुरा नन्द मिलेर चाहिँ बाथरुममा लगेर कोच्याएर खुवाएको हो राति भने जस्तो कुरा, अनि राति खुवाएको हो मलाई यसरी यसरी भनेर सबै कुराहरू भन्नुभयो होइन, प्रहरीलाई पनि अनि प्लस हामीलाई पनि भन्नुभएको थियो यस्तो यस्तो गरेर मलाई यसरी यसरी खुवाए यिनीहरू मिलेर भनेर भन्नुभएको थियो। अनि त्यस पछाडि उपचारको क्रममा फेरि झन् गाह्रो हुँदै गयो, अझै बिरामीको कन्डिसन झन् गाह्रो, अब पोइजनै त्यस्तो छ, झन् गाह्रो हुँदै गयो। अनि त्यसपछि झन् गाह्रो हुँदै गए पछाडि हामीले 4 दिन चाहिँ अब अक्सिजनहरू मेन्टेन नभएर 4 दिन चाहिँ डेथ हुनुभन्दा अगाडि 4 दिन चाहिँ हामीले डक्टरले अब हामीले यसरी आइसियुमा मात्रै राखेर हुँदैन, भेन्टिलेसनमै हाल्नुपर्छ भनेर 4 दिन चाहिँ भेन्टिलेसनमा हाल्यौँ हामीले। अनि 4 दिनको दिनमा चाहिँ भेन्टिलेसनमा हालेर डेथ भयो। डेथ चाहिँ अस्ति हाम्रो वैशाख के अरे यो छ नि भदौ 17 गते राति 12:50 चाहिँ दिदीको निधन भयो। त्यस पछाडि
अब के सोच्नु भएको छ त, कसरी दिदीलाई न्याय दिलाउने? दिदीको अब त आत्माले शान्ति त पाउनु भएको छैन अहिलेसम्म, अब कसरी न्याय दिलाउनुहुन्छ त?
आत्माले शान्ति त पाएकै छैन होइन। अब कालगतिले मरेको भए एउटा कुरा हो, यो त अब कसैले जानी जानी सबै कुरा जानी बुझेर प्रि प्लान गरेर चाहिँ खुवाएर यस्तो भएको हो नि त। त्यही भएर दिदीको आत्मा शान्तिको लागि, दिदीको न्यायको लागि देशका सबै जनताहरू मिलेर, देशका देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइहरू मिलेर, देशका स्टुडेन्ट युनियन, युवा क्लब, दुनियाँ दिवाना, यो महिला सङ्घ होइन, अब हुन्छ नि मानव अधिकारवादीहरू सबैजना मिलेर चाहिँ दिदीको लागि आवाज उठाउनुपर्छ। अब आवाज उठाउनुपर्छ, न्यायको लागि उत्रिन परे सडकमै उत्रेर पनि सबैजनाले मलाई आएर साथ सहयोग गरिदिनु भन्ने मेरो ठुलो आभार व्यक्त गर्न चाहन्छु।
टिकटक सामाजिक सञ्जालदेखि लिएर विभिन्न सामाजिक सञ्जालहरूमा तपाईँले हाल्नु भएको रहेछ, मिलियन्समा पनि भ्युज गएको रहेछ। अब के लाग्छ ती दर्शकहरूले, ती जनताहरूले तपाईँलाई सपोर्ट गर्ला नि त न्याय दिलाउनका लागि?
होइन, साँचोको पछि लाग्नुपर्छ सबै कुरा। साँचो घटना यही हो, एउटा चेलीमाथि अन्याय भएको छ, एउटा चेलीमाथि त्यसरी विष सेवन गरेर मारिएको छ एउटा चेलीलाई। एउटा चेलीलाई पर्नु भनेको यो देशका सम्पूर्ण जनता चेलीलाई पर्नु हो। त्यही भएर देशका सम्पूर्ण जनता चेलीहरूले चाहिँ मेरो आएर मेरो साथ सपोर्टमा उत्रेर कविता कट्वालको लागि चाहिँ लड्नुपर्छ, सबैजनालाई न्याय दिलाउन लाग्नुपर्छ। अब न्याय दिलाउन भएन भने सबैजना रोडमा उत्रेर भने प्रदर्शन गरेर भने जसरी भने न्याय दिलाउनुपर्छ भन्ने कुरा हो मेरो चाहिँ।
हिजोको दिनमा निर्मला पन्तदेखि लिएर ममता काफ्लेदेखि लिएर मुना पाण्डेदेखि लिएर विभिन्न चेलीहरू चाहिँ एकदमै पीडित भए अथवा विभिन्न तरिकाले कारणले मारिए र अब चाहिँ केही समय सामाजिक सञ्जालहरूमा एकदमै चर्चा चुमियो, उनीहरूलाई न्याय दिलाउनुपर्छ, जस्टिस फर फलानो भन्दै ह्यासट्याग युज गरेर। र आजको दिनमा हेर्ने हो भने उनीहरूको परिवारले पनि न्याय पाएको छैन, अझ हत्याराहरू अथवा दोषी अझै पनि ठहर भइसकेको छैन, कारवाही गरिसकेको छैन। अहिले सायद जनताले पुरै भुलिसके। अब तपाईँको दिदीको हिसाबमा हेर्ने हो भने के सोच्नु भएको छ त्यस विषयमा चाहिँ?
अब त्यस विषयमा मैले चाहिँ के सोचेको छु भने अब दिदीले त मर्नुभन्दा अगाडि सबै दिनुभएको छ नि त प्रमाण त, मलाई यसरी यसरी खुवाएको भनेर प्रहरी प्रशासनलाई दिनुभएको छ। अब त्यही प्रमाण त्यही प्रमाण छ सबै कुरा, त्यही प्रमाणले पनि प्रहरीले उनीहरूलाई दोषीलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो समातेर। अब उहाँले त सबै भन्नुभएको छ नि त, मान्छे तोकेरै मलाई यसरी यसरी यिनीहरूले राति 11 बजे लगेर बाथरुममा लगेर कोच्याएर मलाई विष सेवन गराइएको हो भन्नुभएको छ। र यो हिसाबमा अब प्रमाण त सबै छ नि त हामीसँग त। अब प्रमाण भएपछि किन डराउने, तिनीहरूलाई थुन्नलाई किन पछि हट्ने? अब प्रहरी प्रशासनले गर्नुहुन्छ भन्ने मलाई आश्वासन छ होइन। हामीलाई अहिलेसम्म आश्वासन हामी पक्रिन्छौँ, हामीलाई न्याय दिन्छौँ तपाईँहरूलाई भनेर दिइरहनु भएको छ। अब हामीले पनि आशा त त्यही हो, प्रहरी प्रशासनले हामीलाई न्याय दिनुहुन्छ भन्ने नै हाम्रो आशा छ।
हामी पनि आशा गर्छौँ, अपेक्षा गर्छौँ र भगवान्सँग प्रार्थना पनि गर्छौँ सारा जनतादेखि लिएर विभिन्न सम्बन्धित निकायहरू एकदमै चाहिँ कविता कट्वाललाई न्याय दिलाउनका लागि घुँडा धसेर हुन्छ कि काँधमा काँध मिलाएर लाग्नुहुनेछ हाम्रो साथमा। र यो भिडियो भनेको हामीले चाहिँ के भएको त, कविता कट्वालमाथि के भएको त, कति कैयौँ मान्छेहरूले चाहिँ भन्नुभएको छ कविता कट्वालले आत्महत्या गरेको हो, आफै सुसाइड गर्न खोजेको हो भनेर पनि भन्नुभएको छ। यो कुरालाई चाहिँ हामीले कस्तो भएको त, के हो सत्य तथ्य, त्यो कुरालाई तपाईँहरूलाई प्रश्न पार्नका लागि गरेको हौँ र विष खुवाउनमा कसको हात रहेको छ त्यो कुरालाई पनि भन्ने कुरालाई प्रश्न पार्नको लागि हामीले यो भिडियो बनाएको हौँ। सामाजिक सञ्जालमा जस्टिस फर कविता कट्वाल भनेर एकदमै चर्चा चुमिएको छ। साथमा तपाईँ भाइले पनि भिडियो धेरै नै हाल्नु भएको छ, मिलियन्समा भ्युज गएको छ। तपाईँलाई के लाग्छ, कविता कट्वाल तपाईँको दिदीले साँच्चीकै जस्टिस पाउनुहुन्छ त?
अब मलाई सामाजिक सञ्जाल टिकटक फेसबुकमा धेरैजना मान्छेहरूले सपोर्ट पनि गर्नुभएको छ, जस्टिस फर कविता भनेर धेरैजनाले हाल्नु पनि भएको छ भिडियो, सबैजनाले साथ सपोर्ट दिन्छु भन्नुभएको छ। मेरो अब म पढ्ने जनता कलेजबाट पनि सबै साथीहरूले सबैजनाले हामी न्यायको लागि लड्छौँ, तिम्रो दिदीमाथि अन्याय भएको हो, सबैजनाले लड्छौँ भनेर सबैजना अब मानव अधिकारवादी यता महिला सङ्घहरूबाट सबैबाट पहल भइरहेको छ निकै नै। अब सामाजिक सञ्जालबाट पनि सबैजनाले मलाई सपोर्ट गर्नुभएको छ, दिदीमाथि न्याय भएको छ, हामी न्याय दिलाउँछौँ। अन्याय मेरो माग चाहिँ के हो भने अब मेरो त्यस्तो एउटा मात्र दिदीबहिनी, एउटा मात्र दिदीबहिनीलाई त्यस्तो गरेर हत्या गरियो होइन, हत्या हो नि त त्यो त।
अब तपाईँको माग के हो?
अब पोइजन खुवाएर त्यस्तो गर्नु भनेको त अब दिदीकै भनाइअनुसार भनेको हो नि त, मैले हामीलाई भन्नुभएको हो त्यसरी यसरी यसरी खुवाएँ मलाई, यसरी यसरी मारे भन्नुभयो अन्तिम अब मर्नुभन्दा अगाडि पनि। अनि त्यसरी भनेपछि त्यस्तो हत्या गरे दिदीको त, अब हत्या गरेपछि त म त उसको एउटा भाइ होइन, मेरो एकजना दिदीबहिनी होइन। अब अस्ति भर्खर त्यो तिज जस्तो अब नेपालीको त्यत्रो ठुलो पर्वमा पनि म दिदीलाई लाखेर हस्पिटलमा दिदीको अन्तिम सासको मर्छ कि बाँच्छ भन्ने त्यस्तो स्थितिमा थिएँ होइन। त्यस्तो स्थितिमा लिएर दिदीलाई बसिरहेको थिएँ, त्यत्रो ठुलो चाडपर्व पनि गुमाएँ। अब त्यही माथि अब तिहार आउँदैछ होइन। अब एकजना दिदीबहिनीलाई अब कोहीले त्यस्तो गरेर हत्या गरिदिँदा पनि कस्तो हुन्छ तपाईँ आफै भन्नु न, त्यत्रो भएको दिदी होइन। अब हामी बच्चादेखि सँगै हुर्केको, कति दुःख सुख सेयर गरेर हुर्केको मान्छे होइन। अब एकजना दिदी अब मेरो अब भनौँ न आफै हेर्दाखेरि गुडिया जस्तो भान्जी छ यत्रो 7 वर्षको होइन। अब त्यो गुडिया जस्तो भान्जी टुरी भई होइन। अब मेरा बाबुआमा छन् एकजना मात्रै छोरी होइन, एकजना मात्रै छोरी गुमाएका बाबुआमा, त्यही पनि मेरो त्योभन्दा अगाडिको दिदी पनि भिरबाट खसेर मर्नु भएको, उहाँभन्दा अगाडिको दिदी पनि। अब ऊ त्यो दिदी खसे पछाडि 2 वर्षपछि म जन्मेर म हुर्केको उसँगै। अब मेरो दुईजना दिदीमा मध्ये दुईजना दिदीबहिनी त्यसरी गुमाउँदा त ठुलो पीडा पर्छ नि त। अनि सबैजना देशपाती जनताहरूले आफ्नै दिदीबहिनी हो, आफ्नै चेलीलाई अन्याय भइरहेको छ, न्याय दिलाउनुपर्छ भनेर यो विषयमा चाहिँ सबैलाई, सबै यो सरकारी निकायको सबैतिरको ध्यान आकर्षण चाहिँ यो विषयतिर होस् भन्न म चाहन्छु। किनभने अब म त एकजना भाइ, आमा बाउ हामी त सबैजना टुरा भयौँ नि त। त्यो हाम्रो त्यत्रो हुर्काएर त्यत्रो बढाएको छोरी अर्काको घरमा पठाइदिएको त उनीहरूले त उल्टै मारेर फाल्दैन त त्यो त होइन। हामीलाई त कति मनदेखि भित्र पीडा छ नि त, एकजना भान्जी छ, भान्जी त्यस्तो भएको छ होइन। अब आमा बाउहरू, आमा बाउको अनुहारबाट आँसु आउँछ, आफूले कसलाई सम्झाउने कसरी बुझाउने, आफ्नो मनै सम्झाउन बुझाउन सकिरहेको छैन होइन।
तपाईँ रुनुभयो कि भएन दिदी गुमाएपछि?
दिदी गुमाए पछाडि त अब हस्पिटलमा राख्दाखेरि नै अब दिदीको अब डक्टरले नै अब हेर्नु तपाईँको 99.9% चान्स छैन भन्दाखेरि अब आँखाबाट आँसु नआउने कुरा हुँदैन, भएको एकजना दिदी हो होइन। अब हामी बच्चादेखि नै दिदीभाइ सँगै हुर्केर सँगै बढेर सबै कुरा सेयर गरेर यत्रो ठुला भएको, उसलाई दुःख पर्दा मसँग आउँथे, उसको घरमा पनि अब उता बिहे गरेर जाँदा पनि कति काम पर्दा भाइ आइज यस्तो गर्दै भन्दा म गएर सबै कुरा गर्थेँ होइन। अनि अब त्यस्तो भएर हुर्केको अब दिदीलाई त्यत्रो महिना दिनसम्म हस्पिटल राख्दाखेरि दिदी अब भित्रमा अब विषले त भित्रभित्रै सकिरहेको छ नि त उसको बडी सकेर ऊ तडपिँदा जिब्रो हेर्दाखेरि नै जिब्रो नै पाकेर फ्ल्याट फ्लिट भएको थियो, सबै घाँटीसाटी पाकेर केही थिएन क्या। त्यो स्थिति हेर्दाखेरि म आँखाबाट मेरो आँसु त कति कति गयो गयो, म एक्लै कति रात त नसुतिकन गएँ, कति रात रोएर गएँ होइन। अब कति रात कति दिन त केही नखाई नखाई पनि बसियो। अब त्यो दिदीको आफ्नो दिदीकै त्यस्तो अवस्था हेर्दाखेरि कसले खान सक्छ, कसले त्यत्तिकै सहेर बस्न सक्छ, तपाईँ आफ्नै भन्नु न होइन। त्यस्तो त्यस्तो हुँदा पनि कति रोएँ रोएँ म, मेरो बाबुआमा हामीलाई कति पीडा पऱ्यो होइन। यो ठुलो हामीलाई जीवनभरको लागि नै घाउ भयो, यत्रो ठुलो पीडा पारे हामीलाई।
दिदीको नाममा एउटा भान्जी हुनुहुन्छ, अब भान्जीको बारेमा के सोच्नु भएको छ?
मैले चाहिँ भान्जीको बारेमा के सोचेको छ भने अब मेरो जेठी दिदी पनि खसेर जानुभयो त्यस्तो भिरबाट झरेर। अब अरूले नै, अब म त जन्मेकै थिइनँ होइन, अब ठुलो भएपछि सुनेको, अब अरूले नै भिरबाट खेल्न जाँदाखेरि ठेलिदिए, 9 वर्षको उमेरमा ठेलिदिएर मरे भनेर मरी भनेर सुनेको हो मैले होइन। अनि त्यस पछाडि अब अर्को दिदी त अब छ है, एउटा दिदी त होइन, एउटा दिदी त छ है। अब दसैँमा टिका लाउनलाई अब तिहार आउँदा तिज आउँदा सबै कुरामा पनि दिदी छ भाइ छ भन्ने कुरा थियो। अब त्यही एउटा दिदी छ भनेर त्यही दिदी छ उसको छोरी छ भनेर चित्त बुझाएर बसेको हो म होइन। अब त्यो दिदीलाई पनि आफ्नै आँखा अगाडि अब विष खुवाएर त्यसरी हस्पिटलमा मार्दाखेरि अब को भाइ चाहिँ चुप लागेर बस्न सक्छ, तपाईँ आफै भन्नु न, को भाइको आँखाबाट आँसु आउँदैन होइन। न्यायको लागि म एकदम हार गुहार गरिरहेको छु सबै सम्बन्धित निकायहरूसँग। सबै सम्बन्धित निकायहरूले हामीलाई चाहिँ यो एउटा आफ्नै चेलीबेटीलाई परेको हो होइन, आफ्नै दिदीबहिनीलाई परेको हो, यो देशको सम्पूर्ण देशवासीलाई परेको हो भनेर देश तथा विदेशका सबै जनताहरूले चाहिँ यो विषयमा पहल गरिदिनु पर्ने हो होइन। किनभने मेरो त एकजना एउटा मात्रै भएको दिदीबहिनी गयो नि त, गुमाएँ नि त मैले त होइन। गुमाउनु नि अब कालगतिले गुमाएको होइन, कसैले जानी जानी पोइजन खुवाएर मार्नु भनेको त सानो कुरा होइन। त्यही भएर देशका सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले तथा नेपालको सम्पूर्ण अब निकायबाट पहल गरिदिनु हुन उहाँको लागि अब त्यति हुँदा नि भएन भने रोडमै उत्रेर भने आन्दोलन नारा जुलुस गर्नु हुन सबै म देशवासीहरूलाई पहल गर्दछु।
हामी के अनुरोध गर्छौँ भने यो घटना जसले घटाएको हो, जो दोषी हो, जो हत्यारा हो, उही नै पर्नुपर्छ, उसले नै सजाय पाउनुपर्छ। यदि कोही दोषी छैन, निर्दोष छ भने उसले सजाय भोग्नु हुँदैन भन्ने नै उहाँको रहेको छ, अनुरोध रहेको छ र हाम्रो पनि रहेको छ। र सबैहरूले पनि एकदमै सामाजिक सञ्जालदेखि लिएर विभिन्न सडकमा उत्रेर हुन्छ कि कविता कट्वाल यानि कि कपिल खत्रीको दिदी कविता कट्वाललाई न्याय दिलाउनका लागि लाग्नुहुन्छ भन्दै।